दुलाको स्वागतको लागि माइतीतर्फका दिदीबहिनीहरूले फुलका गुच्छा लिएर स्वागत गर्दै दुला बाबु पनि चट्ट राम्रा रहेछन्। ल आउनुभयो, बाजा बजाउँदै बाजा गाजा सहित। कति राम्रा है। नमस्कार नमस्कार।
सेम यस्तै हो।
जाउँ यता जाउँ सबैजना। अब मञ्चमा आयौँ, मञ्चमा आयौँ। ल मञ्च यस्तो बनाइएको छ। अगाडि मञ्चमा बेहुलालाई लिएर आउँदै यहाँ फुलबारी यस्तो सजाइएको छ। यी यति राम्रो बनाएर दुलाको स्वागतको लागि।
मान्छेहरू त उता अटिसक्यो त। खै छट्न चढेर
बसौँ।
हजुरहरू सबै उता उता गइदिनु न, अलिक पछाडि पछाडि यो कुर्ची भन्दा उता गइदिनु त।
खै जन्ती कता हुनुहुन्छ? जन्तीलाई जिम्मा लगाइदिनु पर्यो।
आन्टी पछि पछि गइदिनु त, अलिक पछि फोटो खिचिदिनु हुन्छ कि, अलिक पछि पछि गइदिनु त सबैजना। यो कुर्ची भन्दा अलिक उता उता सर्दिनु त आमा, अलिक उता उता है, अलिक उता उता।
बिहाको दिन नि कस्तो राम्रो फेस भाइ, उहाँबाट आउनुभएको मान्छे टाढै यति लामो बाटो हिँडेर बिहाको दिन यति उज्यालो फेस भनेको त अलिकति पछि उज्यालो होला नि फेस।
क्यामराम्यानहरूलाई
अहिले यो
उता अलि पर गएर यहाँ नजानु।
उता नजाने भने
सानीमा है, ठुलीमा सानीमा भाउजूको बहिनी।
सानीमा।
सबैजना अलि टाढा बसिदिनु रे कि अहिले यहाँ दिदीलाई स्वागत गर्न बहिनीहरू आउँदैछन् कि समातेर त्यो पछाडिको त्यो अलिकति खाली ठाउँ राख्नुपर्छ अरे कि यहाँ फेरि क्यामराम्यानले अर्डर गरे हो।
बस बस।
थोरै थोरै ब्याग भइदिनु है, थोरै ब्याग। त्यही भएर एक कुर्सीभन्दा यता नआउने भनेर कुर्सी राखेको छ कि यहाँ।
आन्टी यो कुर्ची होला नि त्यता पछाडि, अलिक पछाडि पछाडि गइदिनु त, हामीलाई गाह्रो पर्छ फेरि खासमा के गर्नु। हजुर
कुर्सीभन्दा पछाडि गइदिनु होला। यामा नमस्कार है, नमस्कार। हामी त बोली माथि हो नि, त्यसो गर्नु
छिमेकी हो,
कहाँनिर हो र? पटल चौकीतिर